Subscribe and press the bell icon to never miss any update.
फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदिउ कि, रेशमी चुल्ठो उडेर घुम्टो, मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ कि। Thank you so much. फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो आजको फुल बुट्टे सारी यो स्पेसल सेलिब्रेसनमा। Thank you so much. Thank you.
अहिलेका चर्चित निर्देशक, म्युजिक भिडियो निर्देशक राजेश पुमराई। राजेश भाइ अगाडि आउनुहोला। र अब हामी सम्मान गर्दैछौँ आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई, अग्रजलाई यो सम्मान, सम्मान पत्र, पुष्पगुच्छा, ढाका टोपी र दोसल्लाबाट यो सम्मान। म पललाई पनि यहाँ जोडिनका लागि आग्रह गर्छु। एकचोटि म्युजिक भिडियो टिम पनि आइदेऊ, अरू मल्लिका पनि आऊ, अरू मोडलहरू पनि आऊ, कलाकार तपाईँहरू सबैलाई म साथ दिन। छोरीलाई पनि बोलाएँ मैले, अरिस्मा साथमा। यो अग्रज सम्मान आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई यो सम्मान र उहाँको शुभ आशिष। यो हजुरले फुलबुट्टे सारी राम्रैसँग सुन्न भ्याउनु भएको छ? सुन्नु भएको छ अनुप, सुन्नु भएको छ? अहिले पछि गाउन लाउने कुरा फेरि गरौँला एकछिनमा। अबका लागि अर्को साहित्यकार डाक्टर राजुबाबु श्रेष्ठलाई यो टिमको तर्फबाट यो सम्मान छिटो लगिदिनका लागि म आग्रह गर्छु। यो अग्रज सम्मान पनि हो। यो दर्जनौँ गीत लेखिसक्नु भएको छ राजुबाबु श्रेष्ठज्यूले, दर्जनौँ गीत सुपरहिट पनि भएका छन्। मैले अघि दाइलाई भन्दै थिएँ, दाइ वरिष्ठ गीतकार हजुर भनेको त मलाई वरिष्ठ गीतकार भन्दा पनि कथाकार साहित्यकार भन्दा म खुसी हुन्छु भनेर दाइले भन्दै हुनुहुन्थ्यो, किनकि गीतमा अझ धेरै गर्न बाँकी छ, त्यो बिस्तारै गरौँला। अब हजुरहरूलाई फेरि मैले त्यही एकछिन उभ्याउने भएँ। अब फेरि कदर पत्र हौसला बढाउने अब सम्मान गर्नुपर्नेछ। अब यो चाहिँ टिमलाई हो। अब यो गीतसँग सम्बन्धित व्यक्ति विशेषका लागि अब कदर पत्र अथवा भनौँ एउटा यो सम्मान फुलबुट्टे सारीसँग जोडिएको टिमलाई। सबैभन्दा पहिला गायक मार्मिक लामा। मार्मिक, होइन, छेउमा बस्ने नि सबैजना, यो फोटो भोलि पर्सि कति काम लाग्छ यो टिमको। मैले त्यही भएर त्यो टिमलाई अगाडि धेरै शुभकामना, गलामा सधैँ सरस्वतीको बास रहोस्। मार्मिकको पहिलो करोड क्लबमा पुगेको गीत हो यो, हो नि। अब करोडौँ करोड क्लबमा गीतहरू पुगिराखुन्, शुभकामना। अब मेल भर्सनलाई यो कदर पत्र, यो हौसला बढाइसके पछाडि अब पालो मिलन नेवारको।
सर्वप्रिय गायिका मिलन नेवार। अब मिलनका लागि अब त्यो मिलनको गीतमा जो मोडलिङ गर्दै हुनुहुन्छ त्यो मोडल, विशेष त फिमेल मोडललाई टेन्सन हुन्छ अरे कि म गायिकाभन्दा राम्री देखिन्छु कि देखिन्न, अथवा म त्यसरी प्रस्तुत हुन्छु कि हुन्न भनेर कतिले सोधेको पनि पाइएको छ। मल्लिकाजीलाई त्यो समस्या आएन, त्यो कद उचाइबाट थाहा हुन्छ, वेटबाट पनि थाहा हुन्छ। ल, धेरै धेरै बधाई मिलनलाई। र मिलनको स्वरमा त्यो जादु छ जुन जादुले संसारलाई जोडेको छ, मनहरू जोडेको छ। अझ बढी मन जोड्न सक्नु, अझ बढी मिलनका गीतहरू गाउनु, धेरै धेरै शुभकामना।
विनोद दाई, ओ भाइ, ओए बस्न।
हार्दिक बधाई मार्मिक लामा टिमलाई। केक काट्ने मात्र होइन नि त, खुवाउने पनि हो नि।
अनुप दाई थोरै तल।
राजन लामा केक खाँदै आउनु पर्यो।
ओ भाइ
यो मलाई के लाग्छ भन्दा राजेश र राजनले चाहिँ केक खाँदै आउनु पर्यो। केक खाँदै आउने, केक खाँदै आउने हो, केक खाँदै आउने।
अलिकति डाउन गर्न भाइ।
ल ल मार्मिक केक खुवाइदेऊ।
अनुप दाई, अनुप दाई थोरै तल, पछाडि हामी छौँ।
ल यो किन लजाएको मार्मिक? झ्याप्पै झ्याप्पै मुखमा जहाँ लागे पनि फरक पर्दैन, यो त सफलता खुसीको सेलिब्रेसन हो नि त यो। खाऊ खाऊ खाऊ। Thank you. अब यता डाइरेक्टर साहबलाई, यता हाम्रो कलाकारलाई ल हार्दिक बधाई मार्मिक टिमलाई। ल अब डाइरेक्टर साहबले यता कलाकारलाई पनि खुवाइदिनु पर्यो, किनभने कलाकारले नै खुवाइदियो हुन्छ। नलजाउँ नलजाउँ, कहाँ हुन्छ त फेरि एकअर्कालाई यता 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 निर्देशकज्यू भोलि फेरि काम गर्नु परेन। ल अबका लागि मिलन नेवार टिम सेलिब्रेसन गर्दा केक काटौँ।
King king.
अब यो गीत चाँडै नै 5 करोडमा पुगेको हामी समाचार सुन्न पाउँछौँ। ल हार्दिक बधाई मिलन नेवार टिमलाई। राजनलाई चाहिँ खुवाइदिन बिर्सेको हो कि क्या हो?
गीतमा गाउने र अभिनय गर्ने अवसर पाएकी छु। त्यो अवसर पाउँदाखेरि मलाई गाउन दिनुहुने राजन राज शिवाकोटीलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथै साथै मलाई अभिनय गर्न दिनुहुने राजेश कुमार राई अङ्कललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्सव दाहाल क्यामेराम्यान अङ्कल र स्वस्तिका श्रेष्ठ मेकअप आर्टिस्टलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। खासमा यो गीत मेरो दिदीले गाउनुहुने थियो अनि म भने प्रिज्मा रेकर्डिङ स्टुडियोमा दिदीले गाएको हेर्न गएकी थिएँ। दिदीको रेकर्डिङ सकिसकेपछि बाबा राजन राज शिवाकोटीले मलाई पनि गाउन दिनुभयो, एउटा मौका दिनुभयो र त्यो मौकामा मैले राम्रोसँग गाएँ र मेरो अडियो सेलेक्ट भएर भिडियो बन्ने कुरा आयो र भिडियो बनाउने क्रममा हामी कालिन्चोक गयौँ। कालिन्चोक साह्रै राम्रो र रमाइलो ठाउँ रहेछ, तर के गर्नु, बिहान बिहानै उठेर टोइलेटमा जानको लागि समस्या पर्दो रहेछ। धाराबाट पनि पानी नआउने र पानी बाल्टिनमा राखेको हुन्छ, त्यो पानी पनि आइस भइसकेको हुन्थ्यो र आइसलाई फुटाएर पानी तताएर मात्रै त्यसलाई युज गर्नु पर्थ्यो। कालिन्चोकमा त्यस्तो धेरै रमाइलो घटनाहरू भयो। सुटिङको बेला थियो, सुटिङमा म दिउँसभरि राम्रोसँग रमाइलो खुसीले एक्टिङ गरिरहेकी थिएँ, तर लास्ट सर्ट थियो, सूर्य अस्ताइरहेको खिचिरहेको थियो। त्यति बेला भने मलाई यस्तो लागिरहेको थियो कि मेरो हात खुट्टा पुरै गलिसकेको थियो र हात खुट्टा पुरै गलिसकेको थियो र म रुन पनि थालिसकेकी थिएँ। तर मैले यो कुरा कसैलाई पनि भनिनँ, किनभने मलाई लास्ट सिन मिस गर्नु थिएन, किनभने त्यता सनसेट भइरहेको खिचिरहेको थियो र मलाई त्यसलाई मिस पनि गर्नु थिएन। त्यसैले मैले त्यो कुरा कसैलाई पनि भनिनँ। र फाइनली मेरो सबै सुटिङ सकिसकेको थियो र मेरो बाबा पनि म रोएको देखेर अलि स्याड हुनुभएको थियो र म गाडीभित्र गएँ र यति मेहनत र परिश्रमले बनाएको भिडियो छ, आज 4 बजे आइसकेको छ। आशा गर्दछु हजुरहरूले त्यसलाई मन पराइदिनु हुनेछ। धन्यवाद।
छोरी हुने बिरुवाको चिल्लो पात भने यो हो। अहिलेदेखि प्रोफेसनल सिङ्गरमा हुनुपर्ने गुण छोरीमा आइसकेको छ। राजन बधाई छ। राजन राज शिवाकोटीलाई सुरुमै बाबा नभनिकन कम्पोजर लिरिसिस्ट भनेर कुरो सुरु भएको छ। ल है बाबु, छोरी बधाई। पैसा चाहिँ गीत गाएको पाइयो कि पाइएन?
1000 बाबाले घर गएपछि दिनु।
करोड क्लबमा पुगेको गीत चाइल्ड भर्सनमा गाउने गायिकालाई 1000, अनि त्यो मोडलिङ गरिसकेपछि अभिनय नै गरिसकेपछि पैसा पाइयो कि पाइएन? यो भएन। अब नानुको डिमान्ड चाहिँ के छ, के लिने कति लिने भन्ने छ?
मेरो डिमान्ड 1000 नै।
कति सन्तोकी छोरी, तिमीलाई धेरै धेरै शुभकामना छोरी।
Thank you so much. Thank you so much.
ल thank you, thank you. Video टिमको तर्फबाट प्रतिनिधित्व गर्दै पल शाह।
सबैलाई नमस्कार। अनि मदन बुवा, thank you so much for coming, आइदिनु भयो, thank you. हजुरलाई thank you, सम्पूर्णलाई thank you. र सबभन्दा पहिला धन्यवाद दिनुपर्छ म मेरो लागि चाहिँ केन्द्र मोसन पिक्चर्सलाई, किनभने केन्द्र मोसन पिक्चर्सको थ्रु नै मैले यो भिडियोमा काम गर्ने अवसर पाएँ। र त्यसपछि देवीथान म्युजिक र हाम्रो मिलन नेवादी, राजन राज शिवाकोटी दाई, सम्पूर्णलाई thank you. यति राम्रो गीत बनाइदिनु भयो, सिर्जना गरिदिनु भयो र यो अडियोको पछाडि जति जति पनि हुनुहुन्छ सम्पूर्णलाई thank you. र त्यसपछि भिडियोको टिममा हाम्रो राजेश पुमा राईलाई धेरै धेरै धन्यवाद, यति मिठो यति राम्रो भिडियो गरिदिनु भयो, बनाइदिनु भयो। र मेरो नाममा पनि एउटा रेकर्ड रह्यो, सबभन्दा फास्टेस्ट हुन्छ नि करोड क्लबमा पुग्ने एउटा भिडियो मेरो नाममा पनि पर्न गयो। यसको लागि म आफूलाई पनि धन्यवाद दिन चाहन्छु। ओके, है धन्यवाद दिनु पऱ्यो आफूलाई पनि, बधाई पनि दिनु पऱ्यो होइन। ल म बधाई छ पल र सम्पूर्ण हाम्रो टिमलाई बधाई छ। अनि मल्लिका महतलाई पनि thank you, यति राम्रो केमिस्ट्री जम्यो हाम्रो र मलाई हुन्छ नि को एक्टरमा आउनु, को एक्टरले गर्नुपर्ने एउटा सपोर्ट साथ दिनुभयो तपाईँले, यसको लागि thank you. भिडियोलाई राम्रो बनाइदिनु भयो तपाईँले पनि, यसको लागि thank you मल्लिका। त्यही भन्न चाहन्छु। अनि अब सम्पूर्ण दर्शकलाई धन्यवाद। त्यसपछि यति छिटो 18 दिनमा 1 करोड भ्युज बनाइदिनु भयो होइन, सम्पूर्णले माया गरिदिनु भयो, लाइक कमेन्टहरू यस्तो राम्रो पाएको छौँ हामीले, फिडब्याक यति राम्रो पाएको छौँ होइन। अब झनै हुन्छ नि नयाँ काम गर्न, झनै राम्रो काम गर्ने एउटा चाहिँ ऊर्जा मिलिरहेको छ मलाई, हामीलाई, हाम्रो सम्पूर्ण टिमलाई। सो त्यही भन्न चाहन्छु, thank you so much. मल्लिका पनि बोल्नुपर्छ जस्तो लाग्यो मलाई। सरी होइन, सम्पूर्ण हुन्छ नि सबैले खोजिरहेको छ कि मल्लिका खै भनेर। हाम्रो दर्शकहरू हुनुहुन्छ धेरै होइन। अब जस्तो हाम्रो भिडियोको तल कमेन्टमा पढ्नुहोस्, मल्लिका खै कहाँ हुनुहुन्छ भन्नुहुन्छ। सो मैले दर्शकको थ्रु, दर्शकको लागि पनि हामीले चाहिँ तपाईँले बोल्नुपर्छ जस्तो लाग्छ थोरै। Thank you, हस्, thank you.
नमस्कार सबैजनालाई। त्यो के बोल्ने भनेर प्रिपेयर थिएन, ठिक छ। फर्स्ट अफ अल एकदमै लक्की अनि एकदमै थ्याङ्कफुल छु म। हाम्रो भिडियो सङ यति सक्सेस भयो, सबैजनाले यति रुचाइदिनु भयो। हुन त मैले गीत पहिला सुन्दै एकदमै सुन्ने बित्तिकै एकदम राम्रो हुन्छ भनेर मलाई फिल चाहिँ आइसकेको थियो, अनि त्यस्तै नै भयो। अनि हाम्रो टिम सबैजना फुलबुटेको सबैलाई एकदमै धन्यवाद। एकदम राम्रो भयो काम गर्ने एकदम रमाइलो थियो। अनि त्यति हो, त्यति भन्दै सबभन्दा महत्त्वपूर्ण हाम्रो दर्शकलाई thank you भन्न चाहन्छु, यति धेरै माया दिनुभएको छ। Thank you.
दाइ बेठिक हुँदा त ठिक छु भन्ने मान्छे अलिकति स्वस्थ भएपछि दाइमा झन् जोस आउँछ। दाइको विशेषता। दाइ बसौँ, बसेर होइन, बसौँ।
त्यति ध्वस्त बिरामी पनि छैन म।
बसौँ दाइ बसौँ।
मलाई समस्या सानो पाइलामा ध्वस्तै देखिन्छ, यो गाह्रो हुन्छ, लम्किन सक्छ, के प्रब्लम छैन फेरि। फुल बुट्टे सारी छपक्कै पारी, फुल बुट्टे सारी छपक्कै पारी, पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो। सबै करोडपतिहरूलाई धेरै धेरै बधाई छ। तपाईँले ठिक भनिदिनु भयो भाइले, करोडपति भनेर दिमागमा थिएन मेरो। करोडपति हो, पैसाको करोडपति भनेको त्यो पनि छ, राम्रै हो, तर नामको करोडपति भनेको बेग्लै हुँदो रहेछ। त्यसमा स्वाद बेग्लै भन्दा पनि मजा, बनाउनु पनि मजा आउने खालको छ, रमाइलो छ। अब सबैलाई बधाई छ फेरि फेरि एकपल्ट यति हृदयदेखि। यसमा जति पनि टिममा हुनुहुन्छ तर सबैलाई बधाई छ। तर यो कलाकारहरू हिट हुनलाई मिडियाको ठुलो हात हुन्छ, सपोर्ट चाहिन्छ। यो मिडियाको भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, जय होस् तपाईँको मिडियाको भाइहरूको। अब यो करोडपति हुनुमा सबभन्दा ठुलो हात राजन राज शिवाकोटी भाइको छ भन्ने लाग्छ मलाई। किनभने सङ्गीत गीतकार पनि उहाँ नै, सङ्गीतकार पनि उहाँ नै, र धेरै समयदेखि उहाँको गीतहरू हिट भएको गीतहरू सुन्दै आइरहेको छौँ होइन। नेपालमा अब सङ्गीतकारको मात्र नाम कुरा गर्नुपर्दा जसलाई बिर्सन नसक्ने नामहरू थोरै हुन्छन्, तीमध्ये नातिकाजी शिवशङ्कर दाईहरू, गोपाल योजन, कर्मयोजन दाईहरू भयो। त्यसपछि दीप श्रेष्ठले पनि आफ्नै सङ्गीतमा गाउनुभएको छ, दीप श्रेष्ठको नाम, भक्तराज आचार्यले आफ्नो सङ्गीतमा गाउनु छ, उहाँको नाम भयो। त्यसपछि लामो समयसँग टिकिरहेको यो अर्को नाम भयो समुजित बास्कोटा, जसलाई कहिले पनि बिर्सन सकिँदैन। त्यस्तै अहिले आएर सबभन्दा बढी हिट गाना दिइरहेको भनेको राजन राज शिवाकोटी भाइले जस्तो लाग्छ मलाई। उहाँको नाम पनि बिर्सने छैन भन्ने लाग्छ मलाई। त्यस कारण उहाँलाई विशेष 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 बधाई छ। अरू त धेरै भन्न चाहन्न। अब मलाई पनि गीत गाउने सोख त चलिरहेको छ। हुन त म पहिला गीतबाटै सुरु गरेको हुँ। गीतबाट सुरु गरेर पनि सबै टाइम मैले कमिकमा र सामाजिक सन्देश दिने काममा धेरै समय दिएँ। जसले गर्दा मलाई हास्य कलाकार भन्दाखेरि मलाई नसुहाएको जस्तो लाग्छ मलाई। हास्य कार्यक्रम गर्दैमा हास्य कलाकार भइँदैन, किनभने म हास्य कलाकार होइन भन्ने नै लाग्छ मलाई, ठोकुवा दिएर भन्न सक्छु। कला क्षेत्रमा लागेको मान्छे पक्कै हुँ, समय दिएको मान्छे पक्कै हुँ, तर गायक भन्न चाहिँ मन लाग्छ मलाई फेरि। तर गायकमा चाहिँ टाइमै दिन सकेन। र अब आएर एक दुईवटा गीत गाएको छु मैले। त्यो गीत गाउँदाखेरि त्यही शिव परियार भाइले गाउनुभएको गीत जस्तो, समयले जवानी लुटेपछि आयो भने जस्तै मेरो टाइम त भयो अब, तर स्वरले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरिसकेको छ। तैपनि गाएँ, अस्ति एउटा गाएँ, हाम्रो त्यो प्रकट पगेनीजीले एउटा गीत दिनुभयो, मलाई सम्झेर लेखेको भनेर, खोलावारी खोलापारी पिपल र बर गीतको आधारमा मलाई सम्झेर लेखेको भनेर दिएको थियो। बर ढले पिपल एक्लै, पिपल ढले बर, जो ढले नि चौतारीको छाती चरेर, यो शब्द नै एकदम मन परेको थियो मलाई। त्यो गीत गाएँ। त्यो गीत गाएर हिजो मेरो श्रीमतीको बर्थडेको मौका पारेर हिजो युट्युबहरूमा राखेको थिएँ, भ्यूहरू बढिरहेछ, तर त्यो गीतको करोड त पुग्न सक्दैन भन्ने लाग्छ मलाई। त्यो गीतको मन पराउने एउटा बेग्लै खालको दर्शकहरू श्रोताहरू हुनुहुन्छ, उहाँहरूले मन पराइदिनु भएको छ। उहाँहरूले मन पराएपछि फेरि त्यो गीत पनि सबैको एउटा परिवारमा सँग सम्बन्धित, आफ्नो व्यक्तिगतसँग सम्बन्धित, जिन्दगीसँग सम्बन्धित गीत भएको हुनाले केही बढ्ला, तर पनि करोडपति चाहिँ हुन सकिँदैन लाग्छ मलाई। नभए पनि ठिकै छ, जे जति छ पुग्छ, त्यसैमा सन्तुष्ट लिएको छु। अब यहाँहरूको कुरा पनि गरेँ, मेरो कुरा पनि गरेँ। हाम्रो राजुबाबु श्रेष्ठको कुरा, उहाँ गीतकार मात्र होइन, समाजसेवी पनि हुनुहुन्छ, उहाँ एकदम दाता पनि हुनुहुन्छ।
समता स्कुल 100 रुपियाँमा पढाउने स्कुलमा हामीले सपोर्ट गरिदिएको, उहाँले पनि हामीले देखेर गोर्खामा आफ्नो 10 रोपनी जग्गा दिनुभएको छ उहाँले। कति कति ठुलो हृदय भएको मान्छे, गोर्खा जस्तो ठाउँमा 10 रोपनी जग्गा दिनुभएको छ। सहरैमा ठ्याक्कै सहरकै छेउमा पर्छ, सहरैको उसमा पर्छ। उहाँलाई फेरि फेरि धन्यवाद छ, फेरि धेरै धेरै धन्यवाद छ। सबैलाई बधाई छ, सबैलाई धन्यवाद छ। मिलन बहिनीलाई पनि धेरै धेरै बधाई छ। तपाईँको स्वरले पनि यो गीतलाई अर्को उचाइ दिएको छ। बच्चालाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ, धन्यवाद, thank you.
सर्वप्रथम आज यो हाम्रो फुल बुट्टे सारी सफलताको सेलिब्रेसनमा पाल्नुभएकोमा श्रद्धेय मदन कृष्ण श्रेष्ठज्यू, मेरो अत्यन्त आदरणीय, मलाई मनपर्ने गायक पनि हुनुहुन्छ, हास्यव्यङ्ग्य अभिनेता। म उहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। दाइको म फ्यान पनि हो। अलिअलि स्वर मदन दाईसँग मिल्छ तेरो स्वर पनि भन्छन्, हो कि होइन कमेन्टहरूमा भेट्छु। यदि त्यसो हो भने त अझ भाग्यमानी ठान्छु। त्यसै गरी मेरो श्रद्धेय दाई राजुबाबु श्रेष्ठज्यू, डाक्टर राजुबाबु श्रेष्ठज्यू समाजसेवी प्रेरणाको स्रोत हुनुहुन्छ र विशेष अतिथि हुनुहुन्छ मेरो हरिहर तिमिल्सिना दाई हुनुहुन्छ, गोजीमा दाम छैन। एकचोटि हरिहर दाईको लागि पनि यहाँहरूले ताली दिनु होला। गोजीमा दाम छैन सर्वाधिक लोकप्रिय गीत लेख्नुहुने मेरो दाई, मलाई धेरै कुरा एडभाइस गर्नुहुन्छ। र लगायत उपस्थित हुनुभएका सम्पूर्ण महिला सज्जनवृन्द, पत्रकार साथीहरू, हाम्रो फुल बुट्टे सारी टिमको सम्पूर्ण अभिनेता अभिनेत्रीहरू, पल शाहज्यू, त्यसै गरी मल्लिका महतज्यू, हाम्रो आनन्दजी, सोनाजी लगायत हाम्रो अरिस्माजी लगायत सबैजनालाई, त्यसै गरी यो टिममा आबद्ध अन्य हाम्रो के अरे सिनेमेटोग्राफर उत्सवजी, विकासजी, त्यसै गरी यसको डाइरेक्सनको पाटोमा चाहिँ नि भूमिका निर्वाह गर्नुहुने मेरो भाइ राजेश पुमा राई। राजेश पुमा भाइ, ओहो, यो हाम्रो खासमा यो सम्पूर्ण कार्यक्रमको लिडर राजेश पुमा राई हो। म अत्यन्त गौरव गर्छु, आफूभन्दा 2-4 वर्ष कान्छो भाइसँग सहकार्य गर्न पाउँदा निकै मजा आउँदो रहेछ। भर्खर 22 वर्षको, अनि त्यसले गर्दाखेरि होइन रमाइलो आउँदो रहेछ। 2-4 हिसाब मिलाएको मिल्यो कि मिलेन। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज हामीले यो कार्यक्रम आयोजना गरेको अर्को कारण के पनि हो भन्दाखेरि एउटा गीत कसरी सिर्जना हुँदो रहेछ र यो गीत कसरी चाहिँ सम्पन्न हुँदो रहेछ, एउटा गीत तयार हुन कस्तो कस्तो सिचुएसनहरू पार गर्नु पर्दो रहेछ र त्यो टिममा को को सहभागी हुँदो रहेछ, कसरी हुँदो रहेछ भनेर देखाउन पनि खोजेको हो मैले। गीत सङ्गीत त्यति सजिलै तयार हुँदैन, यो कुरा हामीले बुझ्नु जरुरी छ। यसको लागि मैले मेरो अडियो टिमको सम्पूर्ण साथीहरूलाई सम्झनुपर्छ। मेरो अरेन्जमेन्टको पाटो सम्हाल्नुहुने सञ्जीव बराइलीजी, गायक गिटारिस्ट सञ्जीव बराइलीज्यूको लागि, सञ्जीवजी, सञ्जीव भाइ हिँडिसक्नु भएको त होइन नि, ल एकचोटि उठेर सबैजनालाई एकचोटि सञ्जीव भाइले हाई भनिदिनु पर्ला। सञ्जीव भाइ नेपालको लोकप्रिय गिटार वादक, गायक, कम्पोजर, अरेन्जर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम जटिल समयमा पनि उहाँले समय निकालेर यो गीतको लागि, अरेन्जमेन्टको लागि टाइम निकालिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्जीव भाइलाई। र त्यसपछि अर्को पाटो छ, अर्को महत्त्वपूर्ण पाटो, धेरैलाई थाहा नभएको पाटो, गीत कसरी फाइनल आउटपुट निस्किन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण पाटो हो। हामीले कन्जुसाइ गर्नु हुँदैन यस्ता कुराहरू बाहिर निकाल्न। श्याम सोहित रसाइली, मिक्सिङ मास्टरिङ, हामीले गरेका र कामहरूलाई एकदम फाइनलाइज गरेर मेहनतका साथ अहोरात्र कहाँ के मिलाउने, नुन कति हाल्ने, खुर्सानी कति हाल्ने, त्यसै गरी चाहिँ नि बेसार कति हाल्ने, यी सबै कुरालाई मिलाएर आउटपुट दिनुहुने श्याम सोहित रसाइलीजी, उहाँ मिक्सिङ मास्टरिङ मात्र होइन, एउटा अब्बल अरेन्जर पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कोरोनाको सङ्क्रमणको बेलामा हामीले एकदम जटिल परिस्थितिमा यो गीतलाई रेकर्ड गरेका थियौँ। त्यस्तो बेलामा आएर बाँसुरी बजाइदिनु हुने मेरो भाइ रत्न विक, उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले रत्न विकको बाँसुरी नै पचासौँ हजार चोटि चाहिँ टिकटक बनेको छ। धेरै धेरै बधाई दिन चाहन्छु। र त्यसै गरी रेकर्डिस्ट किरण, कमल किरण, किरण भान्जा, भान्जा भन्छु म, ल मामा गीत त खतरा होला जस्तो छ भन्ने जहिले पनि भोकल हाल्दाखेरि सानीको चाहिँ स्वर ठिक रहेछ भन्ने, कहिले ठुलीको अलिकति म्याच्योर्ड भएछ भन्ने, अथवा हामीलाई सल्लाह पनि दिने गर्नुहुन्छ किरण भान्जाले। Thank you so much भान्जालाई पनि। र विशेष गरी यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूको माया साथ र सपोर्टले गर्दाखेरि चाहिँ हामीले यो सम्पन्न गर्न सफल भएका छौँ। हामीले यो गीतलाई म्युजिक भिडियो गरेको ठाउँ कालिन्चोक हो। कालिन्चोक दोलखा जिल्ला, मेरो घरको ठ्याक्कै सिरानमा पर्छ। त्यहाँको लोकेसन अत्यन्त राम्रो छ, पर्यटकीय हिसाबले पनि एकदमै राम्रो ठाउँ छ। मौका मिलेको खण्डमा जानुहोला। अलिकति ठन्डी चाहिँ भएको कुरा अघि अरिस्माजीले भनिसक्नुभयो, पानीका समस्या भएको कुरा। र यति भन्दै यहाँहरूको यो समय अब धेरै मैले खर्च नगरौँ र विशेष गरी अब गायक गायिका मेरो भाइ मार्मिक लामा, त्यसै गरी बहिनी मिलन नेवार लगायत अरिस्माजी लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो हाम्रो कार्यक्रमको लागि हल व्यवस्थापन गरेर हामीलाई हिजो अस्तिदेखि नै एकदमै साथ सपोर्ट गर्नुभएको आदरणीय सुमित मैनाली अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यसै गरी हजुरहरूको साथ, माया र आशीर्वाद पाइरहँ। र हामीले तिनवटा भर्सन निकालिसक्यौँ, अब यसको इन्स्ट्रुमेन्टल भर्सन आउँदैछ, इन्स्ट्रुमेन्टल पनि आउँछ, मेन्डोलियनको बाँसुरीको छुट्टै आउँदैछ। र उस्तै मौका मिलेको खण्डमा र अनुमति पाएको खण्डमा ओल्ड भर्सन पनि आउने सम्भावना छ। ओल्ड भर्सन पनि आउने सम्भावना छ। मैले छुट्टै सेक्रेटमा अनुमति लिन्छु। ठिक छ? ओल्ड भर्सनको लागि ठिक छ? ओल्ड भर्सन पनि अनाउन्स गर्न चाहन्छु आज, तर अब आर्टिस्ट सेलेक्सन गोप्य रूपमा हुनेछ, सम्भावना यतै छ अहिलेसम्म यसो विचार गर्दाखेरि। र यसै गरी यसमा चाहिँ अन्य अब बाँकी रहेका छिटफुट कुराहरू के के छन् त्यो पनि हामी पुरा गर्छौँ। यो चाहिँ एउटा अमृतको रूपमा उत्पादन भएको छ यो गीत, सबैले चाख्नुहोस्, सबैले अनुभव गर्नुहोस्, आनन्द लिनुहोस् भन्न चाहन्छु। र आजै यही समारोहको बिचमा अर्को एउटा घोषणा गर्न चाहन्छु, फुल बुट्टे सारी पार्ट 2 पनि आउँदैछ चाँडै। Thank you so much यहाँहरू सबैजनालाई। हाम्रो टिमले फुल बुट्टे सारी पार्ट 2 पनि ल्याउँदैछ भन्दै अब यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि धेरै धेरै धन्यवाद दिन चाहन्छु नरेश भट्टराई दाई, कता हराउनु भयो, हिँडिसक्नु भयो? ए, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मै पो सञ्चालक भइसकेको छु। Thank you so much भन्दै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। नमस्कार, सबैजनालाई धेरै धेरै धन्यवाद।
12 वर्ष अगाडि रेकर्ड भएको गीत यहाँहरूलाई सबैजनालाई थाहै छ होइन। यो 3 वर्ष अगाडि चाहिँ हाम्रो प्रतीक गुरुङ भाइले दमौलीबाट उहाँले चाहिँ कभर गाएर हाल्नु भएको थियो र त्यतिखेरसम्म पनि खासै यसको चालमाल केही पनि थिएन। अहिले अब यो 2 महिना 3 महिना यता चाहिँ टिकटकबाट एकाएक चाहिँ यो गीत चलेको जानकारी मिलेपछि अनि किनभने यतिखेरको दर्शक श्रोताको माग यो गीतको लागि रहेछ र यो गीतको समय नै यही रहेछ भन्ने महसुस भयो मलाई। त्यसपछि मैले अब यसलाई फेरि चाहिँ किन दर्शक श्रोताहरूको डिमान्डलाई फुलफिल गर्ने गरी फेरि रि-रेकर्ड गरेर अनि अगाडि ल्याउने प्लान त्यसरी बनाएको हो।
पहिलाको भर्जन र अहिलेको भर्जनमा चाहिँ हजुरले कति मेहनत गर्नुभयो पहिला अनि अहिले?
अब पहिलाको भर्सनमा पनि एकदमै थियो, मेहनत थियो र अहिले चाहिँ अहिलेको समयअनुसार, अहिलेको प्रविधि अनुसार, अहिलेको दर्शक श्रोताहरूको टेस्ट अनुसार अलिकति चेन्ज भएको छ, थोरै मात्रै स्लाइटली चेन्ज छ।
हजुर, एउटै गीतको दुई तिनवटा भर्जन भिडियो निकाल्दाखेरि अरू भिडियो नचल्ला भन्ने डर थियो कि थिएन?
त्यस्तो डर त डर भन्दा नि हामीले चल्ला कि नचल्ला भन्ने हिसाबले गरेनौँ यो गीतलाई। हामीले चाहिँ यो गीतलाई मात्रै सेलिब्रेसनको हिसाबले हेरेको हो, किनभने हामीले पुरानो पुरानो ओल्ड भर्सनमा एकचोटि चाहिँ अलपत्र परेको गीतलाई अलिकति व्यवस्थित गर्ने हिसाबले चाहिँ मैले यसलाई अगाडि ल्याएँ। अब कभर भर्सन राम्रै चलिरहेको थियो प्रतीक गुरुङ भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले चाहिँ हराएको मणिलाई चाहिँ हामीमा व्यवस्थित गर भनेर देखाइदिएको जस्तो मलाई लाग्छ। त्यसपछि हामीले मेल भर्सनमा जब आयौँ, मेल भर्सनमा चाहिँ मलाई मार्मिक लामा भाइले गाइसकेपछि लगभग लगभग हामीले सुरुमै पनि त्यसै गरी एउटा सेलिब्रेसन गरौँ, राम्रो भइरहेछ, आखिर दर्शक श्रोताले मन पराइराख्नु भएको छ भन्ने कुरा गर्दा गर्दै एकाएक मेल भर्सन चल्दै गयो, दर्शक श्रोताहरूलाई मन पर्दै गइसकेपछि अनि फेरि हामीले अब सल्लाह गरेर होइन यतिखेरको माग यही रहेछ भनेर फेरि फिमेल भर्सन हुँदै फेरि चाहिँ चाइल्ड भर्सनसम्म आइपुग्यौँ।
ओके दाइ, राजन दाइ, थोरै अलिकति अब जस्तो तिनै भर्सनको टिमहरू चाहिँ एकसाथ आज सँगै चाहिँ भेट भयो होला होइन, किनभनेदेखि मेल भर्सन फिमेल भर्सन सँगै अनि बच्चाको होइन, कस्तो अलिकति एकअर्काको कामको तारिफ गरौँ न दाइ होइन।
हजुर हजुर, यो
पल्जीबाट पनि किनभनेदेखि यो अगाडि मेलको पनि आइसकेको थियो होइन, अनि फिमेलको पनि हेरिसक्नुभयो, कस्तो लाग्यो अलिकति पल्जी?
ए मलाई
पल्जीबाट।
अभियसली पल्जी।
सुरुमा त अब के अरे मेल भर्सन नै देखायो होइन, हेऱ्यो हामीले, राम्रो थियो, राम्रो भएको थियो भिडियो पनि, अडियो पनि राम्रो थियो।
त्यसपछि मैले खासै पहिला चाहिँ भन्नुपर्दा चाहिँ राजन दाईसँग मैले यो फिमेल भर्सनको कुरा आयो होइन, त्यसपछि दाइ कुन चाहिँ गीत हो के हो भन्दाखेरि चाहिँ उहाँले मेल भर्सनको मलाई भिडियो सेन्ड गर्नुभएको थियो कि पल यही नै हो, यसको फिमेल भर्सन हो भन्नुभयो उहाँले। सो त्यसपछि बल्ल मैले चाहिँ मेल भर्सनलाई हेर्न पाएको थिएँ, अलिकति लेट भयो होला तर सरी यसको लागि।
होइन के छ,
अनि मेल भर्सन हेरेपछि अनि ल दाइ यो यसमै सेम हुन्छ भने त बवाल हुन्छ गरौँ भनेर फिमेल भर्सनमा पनि हामीले सल्लाह गऱ्यौँ र काम गऱ्यौँ। त्यसपछि आज चाइल्ड भर्सन आएको छ, यसको लागि अल the best, अझै राम्रो होस्, दुईवटा भन्दा झनै राम्रो होस् भन्न चाहन्छु।
thank you so much, thank you so much. यतापट्टिबाट हाम्रो आनन्दजीबाट जान्छ होला, यतापट्टिको अनुभव, आफ्नो अनुभव।
मेरो चाहिँ अनएक्सपेक्टेड म यता आएँ कि सानो कहानी भन्न चाहन्छु म। म यसमा आउनु अगाडि कुनै गीतबाट निकालेको थिएँ होइन, and I was depressed भन्दा नि I was like tensed क्या। एन्ड then अचानक फोन आयो कि आउनु पऱ्यो एकचोटि भेट्नलाई। एन्ड then म गएँ, भेटेँ, एन्ड भोलि सुट भयो, पर्सि रिलिज भयो, and then rest are history. So ओभरअलमा हेर्ने हो भने, प्याकेजमा हेर्ने हो भने सबैजना सबै कुरा बवालै भएको छ, सबै एकदम राम्रो भएको छ होइन।
त्यहाँ केटा हल्ला कम
So thank you so much सबै तपाईँहरूलाई, and thank you Devithan. So that's it.
यता मल्लिका, उता सोना,
अरू
ओके, सोनाबाट पनि जाऊँ न, किनभनेदेखि अब गीत करोड क्लबमा आइसकेपछि मात्रै तपाईँहरू मिडियामा आउनु भएको छ फर्स्ट टाइम होइन, कस्तो भइरहेछ एक्सपिरियन्स अलिकति?
सोना।
एकदमै नर्भस भएर आज बोल्न सकिरहेको छु।
ओके, यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ होइन आफ्नो फ्यानहरूलाई, करोड जुन फ्यानहरू हुनुहुन्छ नि होइन, ती फ्यानहरूलाई, दर्शकहरूलाई?
दर्शकहरू।
Thank you very much to everyone है, जसले भिडियो हेरिदिनु भयो, यति धेरै माया दिनुभयो नि त हुन्छ नि, जुन चाहिँ कहिले सोचेको थिइनँ होइन। एकदमै खुसी छु र सबैलाई thank you very much भन्न चाहन्छु।
ओके, मल्लिकाजीतिर आएँ म होइन। एकदम धेरै कमेन्टहरू, गीत त अभियसली राम्रो लाग्यो, सँगै पलजीसँगको केमिस्ट्री चाहिँ एकदम धेरै, अझ यो फुलबुटे साडी गीत हेरिसकेपछि त कमेन्टहरू हेर्दाखेरि फिल्म पनि चाहियो भन्ने टाइपको कमेन्टहरू पनि थियो होइन। त्यो कमेन्ट अनि फुलबुटे साडीलाई जोडेर चाहिँ के भन्नुपर्दाखेरि
एकदमै नै एकदम खुसी अनि एकदमै आभारी छु। सबैजनाले यति कमेन्ट गरेको देख्दाखेरि एकदम एकदम राम्रो फिल भइरहेछ। अनि उहाँ र मेरो जोडी त हामीलाई त्यहाँ सुटिङमै सबजनाले ओ कस्तो राम्रो राम्रो भन्दै हुनुहुन्थ्यो। अनि मलाई आफूलाई नै त्यस्तो फिल भइरहेको थियो अनि सबै अडियन्सलाई पनि त्यही फिल भयो अनि एकदम खुसी लागेको छ।
कतिको कमेन्टहरू चाहिँ हेर्नुहुन्छ कि गीतमा जुन आएको कमेन्टहरू हुन्छ नि?
हेर्छु नि मैले कति 2-3 दिनसम्म त हेरेको हेरेको, अनि अहिले चाहिँ त्यस्तो हेरेको तर
पुरै हो क्या होइन? ओके, अब हाम्रो ओल्ड भर्सनमा होइन मार्मिकजी पनि हुनुहुन्छ, मार्मिकजीको पनि कुरा सुनौँ न होइन।
अरविन्दजी अलिक गफ कम गर्नु।
हस्, धन्यवाद। सो जस भन्नुपर्दा फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने जुन म मेरो जुन यो सिङ्गिङ करियरमा चाहिँ होइन, जस एउटा निभ्न खोजेको दियो जस्तो थियो, भइसकेको थियो, जो हुन्छ नि गाईको शुद्ध घिउ जो दाइ उहाँ राजेन्द्र राज शिवगढी दाजुले हालेर चाहिँ मलाई उज्यालो प्रकाश दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके,
साथै मेरो आवाज शब्द सङ्गीत राजेन्द्र राज शिवगढी दाजु मन पराइदिनु भयो दर्शकहरूले, उहाँलाई धेरै धेरै धन्यवाद।
12 वर्षपछि खोला फर्किन्छ भनेको सायद यो उदाहरण चाहिँ तपाईँहरूमा उहाँमा लागु भएको छ होला कि I think होइन, त्यसमा कतिको विश्वास लिनुहुन्छ कि?
त्यही हो
त्यो उखानको नजिर यहीँबाट सुरु हुन्छ होइन।
ओके, अब यो टिमलाई, तिनै टिमलाई चाहिँ तिनैवटा गीत बनाउने हाम्रो डिरेक्टर सर राजेश पुमा हुनुहुन्छ। एक्सपिरियन्सहरू अलिकति होइन, मिडियामा धेरै होइन, के भन्नुहुन्छ अलिकति?
दाजु, टाइम म चाहिँ बिदा लिन्छु है।
ओभरअल सबै रमाइलो, काम गर्न यत्तिकै रमाइलो।
के छ?
हाम्रो पलजी, मल्लिका, आनन्द भाइ, सोना बहिनी सबैसँग काम गर्दाखेरि मलाई चाहिँ एउटै अनुभव हुन्छ, किन भन्दाखेरि प्रोफेसनली जाँदाखेरि गर्नुपर्ने कुराहरू त्यही हो, भन्नुपर्ने कुराहरू त्यही हो होइन। सो सबैभन्दा धेरै चाहिँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी ह्याट्रिक, अब नानीको भर्सनले ह्याट्रिक गर्यो भने मैले ह्याट्रिक गर्नेछु होइन। सो अहिले चाहिँ दुईवटाले करोड क्रस गरेको छ। सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो राजन दाई, हाम्रो मिलन दिदी, हाम्रो मार्मिक दाई, अब हिरो हिरोइनलाई त म सधैँभरि सम्झि नै रहेको हुन्छु। अनि म सबैभन्दा धेरै चाहिँ कमेन्ट हेर्छु है।
हिरोलाई त बिर्सिनै पाइएन नि। ल ल
ओके, अब मिलनजीतिर आएँ म होइन। एकदम धेरै प्रोग्राममा पनि अघि कुराहरू हल्का फुल्का भइरहेको थियो, मोडल अनि त्यसपछि अनि गायिका, को राम्रो भन्ने टाइपको के अलिकति होइन, अलिकति एज अ होल तपाईँको करोड क्लबमा पुगिसकेपछिको खुसियालीलाई सेयर गर्दै अलिकति केही कुराहरू भनौँ न, कस्तो भइरहेछ?
यसको पनि लामो कहानी छ होइन। विशेष गरी अब हाम्रो आनन्द भाइले भने जस्तै जब फुलबुट्टे सारीको चाहिँ कुरा आयो म भाटुम होइन, त्यतिखेर मेल फिमेल भन्ने डुएट भन्ने तरिकाले नै हाम्रो चाहिँ यसको चाहिँ रेकर्डिङ भएको थियो। तर यसको फिललाई नमार्ने भन्ने हिसाबले चाहिँ फेरि पछाडि मेल भर्सन रिलिज गरियो। त्यहाँ पछाडि चाहिँ अनि फेरि त्यहाँ यसो हेर्दै जाँदाखेरि फिमेलहरूको पनि डिमान्ड उत्तिकै आयो होइन।
एकदम धेरै।
र म भाग्यमानी छु, यो गीत गाउने मौका पाएँ होइन। मेरो श्रोता दर्शकलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। आज सायद 4 वर्षदेखि म यो चिजको लागि कुरिरहेको थिएँ होइन। बिचमा धेरै कुराहरू खप्नु पर्यो, सहनु पर्यो होइन। र त्यसको साथसाथै अब मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन। म्युजिक इन्डस्ट्रीमा सायद एउटा हुन्छ नि बिलिभ, म प्रतिको बिलिभ एउटा हुन्छ नि, जुन कुराको गीत सङ्गीतको बिलिभ जुन थियो त्यो चाहिँ जुन अप्ठ्यारो सिचुएसनमा आएको थियो त्यहाँ कता न कता गुमिरहेको थियो बिचमा। जति पनि मैले अगाडि गीतहरू गाएँ, गाला रातै स्लोलीदेखिको लिएर होइन, जहिलेसम्मदेखिको लिएर आउँदाखेरि, तर आज आएर एकजना मात्रै मान्छे हुनुहुन्थ्यो म माथि चाहिँ भन्छ नि बिलिभ गर्ने इन्डस्ट्रीमा, उहाँ हुनुहुन्छ राजेन्द्र शिवाकोटी दा। त्यो बेलामा सायद मसँग कोही पनि हुनुहुन्न थियो र उहाँको बिलिभ र मेरो विश्वास, गीत सङ्गीतप्रतिको उहाँको ट्यालेन्ट, उहाँको विश्वास होइन, म प्रतिको गीत सङ्गीतप्रतिको जुन ट्यालेन्ट र विश्वास उहाँले देखाउनु भयो। र त्यहाँ त्यसरी नै हामी यो गीत जसरी हामी अरू पनि गीत अगाडि गरिराखेको थियौँ, तिमी उता म यता जस्तै गरेर होइन, त्यहाँ पछाडि मैले मेरो भाइ यता छ होइन, स्टार्टिङदेखि नै मलाई साथ दिने मेरो भाइ छ राजेश कुमार राई। यो एउटा मेरो के भन्नु अब यो दुईजना उहाँ यो भाइ यो त मेरो एकदमै दाहिने हात जस्तै छ मेरो। योसँग झगडा गर्छु धेरै होइन, धेरै के के कति हाम्रो डिस्कसन पनि चल्छ, तर मेरो भाइ हो यो। र यसले सबै कुराहरू सम्हाल्यो होइन, विशेष गरी भन्नु जाँदाखेरि यसको आफ्नो दिदीलाई पनि सम्हाल्यो यसले। र त्यही बिचमा हाम्रो यो सहकार्य हुँदै जाँदाखेरि चाहिँ फुलबुट्टेको कुरा पनि भयो होइन। मेल भर्सन रिलिज भइसकेपछि उत्तिकै राम्रो यता हाम्रो आनन्द सिंह भाइ जी हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन, उता सोना लिम्बू बहिनी हुनुहुन्छ, उहाँहरूको एकदमै राम्रो होइन, उहाँहरूको एक्टिङ, उहाँहरूको जुन अभिनय रहेको छ यो गीतमा चाहिँ त्यसले चार चाँद ल्याइदिएको छ। मार्मिक लामाज्यू एकजना चाहिँ अब 12 वर्ष अगाडि जुन गीत रिलिज भइसकेको थियो, जुन 12 वर्ष अगाडिको गीत जुन अल भर्सन होइन उहाँले गाइसक्नु भएको थियो, फेरि पछाडि उहाँले मेल भर्सनमा हामीले फेरि त्यसलाई रिरेकर्ड गरेर जुन यो गीत देवीथान म्युजिकबाट जुन यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट भएको छ होइन। र यसको श्रेय राजेन्द्र शिवाकोटी दादेखि लिएर हाम्रो देवीथान फुलबुट्टे टिमको होइन, हाम्रो राजेश कुमार राईदेखि लिएर सबैलाई जान्छ। त्यहाँ पछाडिको कुरा अर्को फिमेल भर्सनको कुरा आउँछ है। फिमेल भर्सनको कुरामा चाहिँ अब एउटा ब्युटिफुल तरिकाले चाहिँ फेरि गीतलाई फेरि प्रेजेन्टेसन गर्ने र तरिका त कुरा भयो। र त्यसमा चाहिँ भरपुर सहयोग चाहिँ केन्द्र मोसन पिक्चर्सले दिनुभएको छ, जुन युट्युब च्यानल रहेको छ उहाँहरूको मार्फत चाहिँ फिमेल भर्सन रिलिज भएको छ। र त्यसमा फेरि कालिन्चोकको माताको आशीर्वाद र कालिन्चोकको चाहिँ ब्युटिफुल भ्यूको साथसाथै हाम्रो पलजी र मलिकाको केमिस्ट्री र उहाँहरूको हट जोडी होइन, त्यहाँ त्यो चिसो ठाउँमा देखिँदाखेरि कस्तो महसुस हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डाइरेक्टर सरले पहिले नै महसुस गरिसक्नु भएको रहेछ। र ओभरअल यो फिमेल भर्सन केन्द्र मोसन पिक्चरबाट एउटा राम्रो टिमअप भएर चाहिँ रिलिज भयो। र आज सबैभन्दा सबै यो कुराको सबै श्रेय मेरो श्रोता दर्शकमा यो फुलबुट्टे जुन मन पराइदिनु भएको छ, आज फास्टेस्ट करोड क्लबमा पुग्ने होइन, 18 दिनमै करोड क्लबमा पुग्ने इतिहास एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा बनाइदिनु भएको छ।
18 दिनमै एकदम इतिहास रचना।
उहाँहरूको आशीर्वाद, उहाँहरूको माया रहेको छ यो, र यो माया आशीर्वाद सधैँभरि उहाँहरूको चाहिँ यसरी हामी कलाकारमाथि रहिरहेको छ भन्ने चाहिँ पक्कै पनि सधैँभरि विश्वास गरेको छौँ। र अरू त्यसको साथसाथै हजुरहरू मिडिया, हाम्रो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू एउटा माध्यम हुनुहुन्छ उहाँहरूबाट हाम्रो आवाज पुर्याउने, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके।